हेलो, नमस्ते सबैजनालाई। आज म चाहिँ बिचबाट भन्दा पनि सकिँदाखेरि चाहिँ मैले यो आज भिडियो सुरु गरेँ। किन भन्दाखेरि म बिहान चाहिँ अलिकति आफ्नो पर्सनल कामले चाहिँ बाहिर निस्केको थिएँ। अनि अब त्यसपछि चाहिँ एकचोटि यतातिर हात्तीवनतिर आउनु पर्यो। हात्तीवनतिर काम भइसकेपछि अनि म यहाँबाट अब चाहिँ फर्किन आँटेँ। फर्किँदाखेरि लगभग एराउन्ड 12 बजे छ होइन, 12 बजेको छ, मैले एक्ज्याक्टली टाइम चाहिँ हेरेको छैन। अनि अहिले चाहिँ म सातदोबाटोबाट अगाडि यो रिङ रोडमा चाहिँ साइक्लिङ गरिरहेको छु। अब यहाँबाट कहाँ जान्छु मलाई पत्तो पनि छैन, कहाँ हुन्छ के हुन्छ अत्तो पत्तो केही छैन। अब हेरौँ आज कहाँ कहाँसम्म गइन्छ। मेबी आज धेरै टाढा गइँदैन, किन भन्दाखेरि बिहानदेखि साइक्लिङ गरेँ मैले। बिहान चाहिँ मैले यो साइक्लिङको भिडियो चाहिँ राखेन, अब भनिसकेँ नि त पर्सनल रिजनले गर्दा। अनि अब अहिले चाहिँ म भिडियो फर्किँदाखेरि लगभग सकिँदाखेरि भनौँ न, सकिँदाखेरि चाहिँ भिडियो बनाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोला। अनि एउटा आजको कहानी चाहिँ सुनाउने हो क्या खासमा मैले। खासमा चाहिँ आज मैले ट्राफिकसँग एउटा कहानी भयो, त्यही भएर त्यही कहानी सुनाउनुको लागि चाहिँ मैले यो भिडियो बनाएँ, नत्र म यो भिडियो पनि बनाउँथेन। अनि कहानी चाहिँ के हो भन्दाखेरि म साइक्लिङ गरिरहेको थिएँ, बिहानतिरको कुरा हो, टेकुको कुरा हो होइन। टेकुबाट जाँदै गर्दाखेरि चाहिँ एउटा म त्यहाँ अब लाइट, त्यो रेड लाइट थियो, रेड लाइटमा चाहिँ म रोकिएको थिएँ। अनि त्यहाँ चाहिँ एउटा ट्राफिक आउनुभयो क्या। ट्राफिक आइसकेपछि उहाँले के भन्नुभयो भने कहाँ जाँदै हुनुहुन्छ भन्नु। मैले अब केही प्लान थिएन नि त, आफ्नो कामको लागि गएको थिएँ, एक्स्ट्रा साइक्लिङ गर्छु भनेर केही पनि त्यो प्लान नभएको हुनाले चाहिँ मैले यता आफ्नो कामको लागि कलेजतिर जाउँला भने। अनि त्यहाँबाट चाहिँ म निस्केँ। फेरि त्यहाँबाट चाहिँ आर्य निस्किने एउटा ट्राफिकले सोध्यो कि कति किलोमिटर हिँड्नुभयो भनेर। मैले भर्खर सुरु गरेको 5 किलोमिटर जति भयो होला भनेको। अब 5 किलोमिटर भने चाहिँ आज कति किलोमिटर हिँड्ने प्लान बनाउँदै हुनुहुन्छ अरे। मैले चाहिँ भने कि एराउन्ड धेरै अब यस्तो फिक्स चाहिँ छैन, अब मेबी 22-25 त जान्छ होला नि भनेको। अहिले नै यहाँ 35 जति गइसक्यो, 12 बजीतिर बिहानदेखि निस्केको हो, 35 किलोमिटर जति हिँडिसक्यो, कन्टिन्युसली हिँड्यो नि त। अनि अलिक काम गर्दा गर्दै निस्किहाल्ने क्या। अनि 35 किलोमिटर जति भइसक्यो। अब यहाँभन्दा पछि त्यही भएर आज धेरै सकिँदैन भनेर थाक्नु पनि थाक्यो, अनि खाजासाजा खाएर फर्क्यो। अनि यो ट्याक्कै फेरि सातो बाटो चोकनेर चाहिँ एउटा ट्राफिकले के भन्यो भन्दाखेरि कति किलोमिटर हिँड्नुभयो भन्यो। त्यहाँ पुग्दाखेरि सातो बाटोनेर मैले हेर्दाखेरि ट्याक्कै कति त्यही 34 समथिङ कति भएको थियो। अनि त्यहाँबाट निस्केपछि के भन्नुभयो उहाँ ट्राफिक दाइले भन्दाखेरि, ट्राफिक दाइ या सर जे भए पनि उहाँले चाहिँ विली हान्नुहुन्छ कि हुन्न अरे। मैले चाहिँ के भने भन्दाखेरि मलाई विली हान्न आउँदैन, साइक्लिङ चाहिँ गर्छु म चाहिँ, विली चाहिँ मेरो हातको काम होइन भनेर चाहिँ भनेपछि चाहिँ अनि ल ठिक छ, विली चाहिँ हान्नु हुँदैन यस्तो ठाउँहरूमा, तपाईँहरूलाई नै रिस्क हुन्छ, तपाईँहरू अब साइक्लिङ गरिराख्नुहुन्छ थाहा पनि छ तपाईँहरूलाई, भन्न पर्ने केही कुरा छैन, आफ्नो सेफ्टीको लागि हेलमेट पनि लगाउनु होला, अनि के भन्छ लिमिटमा चाहिँ कुदाउनु होला, धेरै विली नहान्नु होला, धेरै त्यो ओह्रालोमा स्पिड नहान्नु होला भनेर भन्यो। म त अचम्म परिन। मैले अब साइकल चलाउने मान्छेलाई अब ट्राफिकले सोद्धाखेरि त अचम्म लाग्छ नि त, कहिले नसोधेको अहिलेसम्म साइक्लिङ यत्रो भइसक्यो, साइक्लिङ गर्दाखेरि कहिले पनि सोधेको थिएन। अनि आज एकै दिन तिनवटाले सोध्यो क्या ट्राफिकले समातेर, खै के पो थियो। त्यही भएर अनि आज जे होस् ट्राफिकले पनि राम्रो काम गरिराख्नु भएको रहेछ, खुसी लाग्यो क्या। अब ट्राफिकले सधैँ चिट काट्ने होइन नि त, अब के भन्छ जनचेतना फैलाउनको लागि अनि अरू अरू कुराहरू के के हुन्छ नि, अब सेफ्टीको कुराहरू गर्ने अनि धेरै कुराहरू गर्ने भएर चाहिँ आज चाहिँ रमाइलो लाग्यो क्या। रमाइलो लाग्यो भन्दा पनि खुसी लाग्यो क्या ट्राफिकहरूको त्यो सल्लाह सुझाव दिँदा देखेर। जे होस् टाइम टाइममा सोध्यो अनि हामीलाई पनि फिल भयो नि त, मलाई पनि फिल भयो कि ए ल है सेफ्टी त हुने रहेछ नि त है भनेर चाहिँ मलाई फिल भयो कि। जे होस् ठिक छ, रमाइलो लाग्यो आज। अब फेरि आज म त्यस्तो साइक्लिङको लागि प्लान गरेर पनि आएको थिएन, यो साइक्लिङ पनि होइन, फेरि कामको लागि निस्केको थिएँ। अब उहाँले चाहिँ त्यस्तो भन्नुभयो, विली सिलीको कुरा गर्नुभयो, फेरि आफूलाई विली नआउने मान्छे। जे होस्, खुसी लाग्यो। हस्, thank you. खासमा चाहिँ मैले यही कहानी सुनाउनको लागि आज भिडियो बनाएँ कि तपाईँलाई। धन्यवाद। यस्तो राम्रो मैले यो यता सातो बाटोभन्दा यतातिर चाहिँ चिट काटिराख्नु भएको रहेछ। मैले केही पनि देखाइनँ, त्यो मैले देखेन पनि देखिनँ। यो सातो बाटोबाट यतातिर चाहिँ मैले साइक्लिङ चाहिँ गरेको थिएन के होइन, रिङ रोडमा प्रायः कमै गरेको थिएँ मैले। बल्खुबाट उता के भन्छ चक्र उता के त्यो के भन्छ महाराजगञ्जतिर चाहिँ गरेको थिएँ। त्यहाँको बाटो चाहिँ म यो साइक्लिङ गर्दै हिँडेको थिएँ। अनि यो यता त्योभन्दा यता पशुपतितिर कोटेश्वर भयो, अनि यो सातो बाटो एरिया, ग्वार्को एरिया, यो एकान्त कुना एरिया चाहिँ मैले एकान्त कुनासम्म आएको थिएँ हो, आएको थिएँ, आएको थिएँ, आएको थिएँ, आएको थिएँ। अस्ति एक दिन आएको थिएँ। अनि सातो बाटोभन्दा यतातिर चाहिँ गरेको थिएन क्या। अनि यो अहिले चाहिँ यतैतिर हो, एकान्त कुनाभन्दा अगाडि आइसकेँ म अहिले। यतातिर त आएको थिएँ म, तर भिडियो चाहिँ बनाएको थिएन हो, यता भिडियो चाहिँ बनाएको थिएन मैले। अनि यो जे होस्, भिडियो बनाउँदाखेरि मजाको आउँदैछ क्या यहाँ चाहिँ, रमाइलो लाग्यो। झन्डै ट्राफिकले चाहिँ के भन्यो भने भिडियो बनाउँदा देखेर अब केही भन्नुहुन्छ भने ठिक छ, हामीले उयो गर्नुपर्छ, हामीले सुरक्षाको लागि हो। अनि मैले ट्राफिक तिनजनाको ट्राफिकको कहानी चाहिँ सुनाइसकेँ नि त तपाईँहरूलाई। अब योभन्दा अगाडि फेरि म अब कहाँबाट निस्किएँ भन्दाखेरि म बल्खु जाँदैन, बल्खु नगएर बिचबाटै भित्र छिर्ने हो। भित्र छिरेपछि म सिधै किर्तिपुर त्यहाँ पुग्छु। अब चाहिँ किर्तिपुर जाने, आज चाहिँ यहीँ समाप्त गर्ने भन्ने चाहिँ मेरो सोच भयो। अब धेरै भयो नि त, 32-35 किलोमिटर not a joke यार। बिहान 12 बजिसक्यो, बिहान 7 बजीतिर निस्क्या हो, 7 बजीदेखि कन्टिन्युसली हिँडे हिँडेछु अनि not a joke क्या, थाक्न पनि थाकिसक्यो। अनि मैले भिडियो चाहिँ बनिसक्यो नि त, भिडियो बनाएको थिएन क्या। रिजन चाहिँ अब भनिसक्यो, फेरि कतिचोटि भन्नु, रिजन चाहिँ त्यही हो, मैले के भन्छ अब आफ्नो पर्सनल कामको लागि भएर किन खालि भिडियो बनाउनु भनेर चाहिँ बनाएको थिएन। अब काम पनि सक्यो, अनि अब यहाँबाट गएपछि फर्किएपछि अब रुम जाने हो नि त, त्यही भएर चाहिँ अब भिडियो चाहिँ नबनाउने भन्ने प्लान। ओ सेट, बाटो यहाँ म खासमा यहाँ भित्रबाट जाने भन्ने प्लान हो। यहाँबाट ऊ त्यहाँ बाटो छ कि छैन हेर्नुपर्छ। छ कि छ, छ, I think छ त्यहाँ। छैन भने फेरि मैले बल्खै जानुपर्छ क्या। बल्खु गयो भने फेरि मलाई ढिला हुन्छ, ढिला हुँदा पनि त्यो लामो पर्छ क्या, ढिलै हुन्छ। त्यो भएर यहाँ बाटो छैन क्या। फेरि सेट, मैले त्यो साइडको बाटो हाल्नु पर्ने रहेछ। यो त अब उतै हो त, अनि अब त बल्खु नै जानु पर्यो। सेट, खै छ कि छैन? यहाँबाट छ यो, I think बाटो छ। म यहाँबाट गएँ है त, यहाँबाट जान्छु। किर्तिपुरको उकालो छ नि, हो, यो उकालोमा चाहिँ तलबाटै चोभार गेटबाट साइकल चलाएर आएको। यहाँबाट चाहिँ अब ऊ यति पुग्न छ बाँकी उकालो। धेरै नसकेर यहाँनिर चाहिँ एकछिन रेस्ट गरेको। चोभार गेटबाट यहाँसम्म कन्टिन्युसली ल्यायो। ओके, ओके, अब चाहिँ हेरौँ, योभन्दा माथि एउटा उकालो छ उ त्यहाँनिर, त्यो मन्दिरनिर। त्यो मन्दिरबाट अब खै हेरौँ कहाँ कहाँसम्म पुगिन्छ, ट्राई गरिन्छ। यहाँसम्म चाहिँ कन्टिन्युसली ल्याइयो साइकल, नडुराएर चलाएरै ल्याइयो। अब यहाँनिरबाट त्यहाँनिर पनि अब चलाएरै जाने हो। अब त्योभन्दा माथिको त्यो उकालोमा चाहिँ खै हेरौँ के के हुन्छ, कस्तो हुन्छ। अब ओ सेट, यस्तो थाक्यो, पानी एक बोतल सक्यो, यहाँनिर पानी खाएको, एक बोतल पानी सक्यो।